धन्यवाद छ प्रभु तपाईँलाई। परम प्रभुले जुटाउनुहुन्छ यो रे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो बाटो, तब स्वर्गबाट उहाँले जुटाउनुभयो बाटो। परमप्रभुले जुटाउनुहुन्छ मेरा प्रियहरू, उहाँ महान हुनुहुन्छ। परमप्रभुको हात समातेर हिँड्दै गर्दा उहाँले तपाईँको जीवनलाई कहिले पनि खाली र रित्तो राख्नुहुने छैन मेरा प्रियहरू। हरेक मानिसको जीवनलाई उहाँले कहिले पनि खाली राख्नुहुने छैन। तपाईँको जीवनलाई आशिषले भर्नुहुनेछ मेरा प्रियहरू। के तपाईँले परमेश्वरलाई भरोसा राख्नुहुन्छ मेरा प्रियहरू? अझ यो महत्त्वपूर्ण कुरा छ कि तपाईँले परमेश्वरमा भरोसा राख्नुहुन्छ। यदि तपाईँले परमेश्वरमा भरोसा राख्नुभयो भने उहाँले तपाईँलाई कहिले पनि खाली राख्नुहुने छैन मेरा प्रियहरू, किनकि तपाईँले उहाँलाई विश्वास गर्नुपर्ने हुन्छ र उहाँले आशिषले भर्नुहुनेछ मेरा प्रियहरू। तपाईँ र मलाई बोलाउनु हुने विश्वास योग्यको हुनुहुन्छ मेरा प्रियहरू। तपाईँ र मलाई बोलाउनु हुने एकदमै विश्वास योग्यको हुनुहुन्छ मेरा प्रियहरू। जुन योजना तपाईँले आफ्नो जीवनमा रच्नु भएको छ, सोच्नु भएको छ, जुन योजना तपाईँले आफ्नो जीवनमा, त्यसलाई अनि उहाँले नै सिद्ध तुल्याउनु हुनेछ मेरा प्रियहरू। त्यो योजनालाई सिद्ध तुल्याउनु हुने उहाँ नै हुनुहुन्छ। त्यो योजनामा आशिष दिनुहुने, तपाईँलाई सहायता गर्नुहुने उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँको पाइलालाई पछ्याउनुहोस्। उहाँको पाइला पछ्याउँदै गर्दा तपाईँको जीवनमा आशिष आउनेछ। उहाँको पाइलालाई पछ्याउँदै गर्दा तपाईँको जीवनमा समस्या पनि आउने गर्दछ, तर आशिष आउँदा तपाईँ खुसीले रमाउने र समस्या आउँदा तपाईँ गनगनाउने नहुनुहोस्। जब तपाईँ समस्याबाट भएर जानुहुन्छ, तपाईँ धैर्य गर्नुहोस्, उहाँमा विश्वास राख्नुहोस् मेरा प्रियहरू। उहाँले तपाईँलाई सम्हाल्नुहुनेछ। धैर्यलाई पक्रेर अगाडि बढ्नुहोस्। एक दिन तपाईँ आफ्नो जीवनलाई जब पछाडि फर्केर हेर्नुहुनेछ अनि तपाईँ छक्क पर्नुहुनेछ मेरा प्रियहरू। परमेश्वरको हात समातेर जब तपाईँ हिँडेको वर्षौँ बित्नेछ र जब तपाईँ पछाडि फर्केर आफ्नो जीवनलाई हेर्नुहुनेछ अनि तपाईँ छक्क पर्नुहुनेछ मेरो प्रियहरू। तपाईँ थाक्नुहुने छैन, तपाईँ लड्नुहुने छैन, तपाईँलाई थकाइको महसुस हुने छैन मेरो प्रियहरू। उहाँले तपाईँलाई सम्हालेर अगाडि बढाउनुहुनेछ, कहिले पनि थाक्ने दिनुहुने छैन। तपाईँलाई थकाइको महसुस हुने छैन मेरो प्रियहरू। तपाईँलाई आशिषले भरिपूर्ण गर्नुहुनेछ। तपाईँ धैर्यलाई पक्रेर उहाँको बाटोमा अगाडि बढ्नुहोस् मेरा प्रियहरू। वचनमा लेखिएको छ, जवान सिंहहरू कमजोर होलान्, भोकले छटपटाउलान्, भोकाएर छटपटाउलान्, तर मलाई विश्वास गर्ने मेरा जनहरूलाई कुनै उत्तम कुराको अभाव हुने छैन भन्नुभएको छ। कुनै उत्तम कुराको अभाव हुने छैन भन्नुभएको छ मेरा प्रियहरू। आज संसारमा हामीले हेर्दछौँ इन्टरनेटद्वारा तपाईँहरूले कति ठुलो ठुलो चङ्गाइहरू गरेको तपाईँले देख्नुहुनेछ, देख्नुभएको छ। घरमै बसेर परमेश्वरको महिमालाई प्रभु तपाईँले हो, परमेश्वरको महिमालाई तपाईँले देख्नुभएको छ। परमेश्वरले गर्नुभएका अचम्मका कामहरू तपाईँ इन्टरनेटद्वारा देख्नुभएको छ। विश्वास गर्नुहोस् उहाँलाई। आज तपाईँले यो सुसमाचार सुन्दै गर्दा यदि तपाईँले विश्वास गर्नु भएन भने पछि तपाईँको जीवन जीवनमा समस्या हुनेछ, तपाईँ पछुताउन नपरोस्। एक दिन यस्तो समय आउनेछ जुन दिन तपाईँले लेखा दिनुपर्ने हुनेछ। यस संसारमा हरेक कुराहरूको लेखा परमेश्वरको अगाडि तपाईँले दिनुपर्ने हुन्छ, संसारमा गरेका हरेक कुराको लेखा। मेरा प्रियहरू, मैले सुनिनँ, मैले यो कुराहरू मैले संसारमा रहँदा मैले सुनिनँ, तपाईँका वचनहरू मलाई कसैले भनेन, मलाई कसैले केही सुसमाचारहरू सुनाएन भनेर तपाईँले कुनै बहाना गर्न पाउनुहुने छैन मेरा प्रियहरू। तपाईँहरूले आज यो संसारभरिको कुराहरू नेटद्वारा तपाईँहरूले हेर्न सक्नुभएको छ। हरेक कुराहरू तपाईँले देख्नुभएको छ, बुझ्नुभएको छ। अझ कोही पनि अबुझ व्यक्ति छैन यो संसारमा। तपाईँले त्यो दिन बहाना गर्न पाउनुहुने छैन मेरो प्रियहरू। त्यसको निम्ति तपाईँ परमेश्वरलाई विश्वास गर्नुहोस् र त्यो दिन आउनेछ जुन दिन परमेश्वरले तपाईँलाई परमेश्वरले तपाईँको जीवनलाई देखेर उहाँ हर्षले खुसी हुनुहुनेछ र तपाईँलाई आशिष दिनुहुनेछ मेरो प्रियहरू। धन्यवाद मेरो परमेश्वर, तपाईँ महान हुनुहुन्छ मेरो परमेश्वर। हो प्रभु, आज संसारभरि आज तपाईँले बुद्धि मानिसहरूलाई साँच्चै नै प्रयोग गर्नुभएको छ र इन्टरनेटद्वारा तपाईँ परमेश्वरले हरेक तपाईँका वचनहरूलाई छर्नु भएको छ मेरो परमेश्वर। संसारभरिका मानिसहरूले तपाईँका वचनलाई सुनेर तपाईँलाई विश्वास गरून् मेरो परमेश्वर। हरेक आत्माहरू बाँच्न सकोस् मेरो परमेश्वर, सहायता गर्नुभएको छ। धन्यवाद येशू, सारा आदर र महिमा तपाईँलाई दिँदछु मेरो परमेश्वर। धन्यवाद, हालेलुया।